प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच 5 बुँदे सहमति, प्रदेशको नाम फेर्न पहल गरिने। सुदूरपश्चिम सरकारले एक वर्षसम्म उपलब्धिमूलक काम गर्नै सकेन, सरकार गठन र बजेट बनाउन ठिक्क। सूर्यदर्शन सहकारीको रकम हिनामिनामा पक्राउ पर्नेको संख्या 5 पुग्यो। रवि लामिछाने लगायत 18 जना विरुद्ध अनुसन्धान जारी। र नेपालगञ्जदेखि बर्दिया राष्ट्रिय निकुञ्जसम्मको साइकल यात्रा, नेपाल र भारतका 300 साइकल यात्री सहभागी। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक पाँचथरको आगेजुङ गुम्बा पर्यटकीय गन्तव्य बन्दै लगायतका सामग्री पनि हामीसँग हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Vishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कर्णाली प्रदेश सरकारले विभिन्न 28वटा कार्यालय खारेज गरेको छ। जनशक्ति व्यवस्थापनलाई सहज बनाउने र आर्थिक दायित्व कम गर्ने भन्दै सरकारले राजपत्रमा सूचना प्रकाशित गरी कार्यालयहरू खारेज गरेको हो। खारेज हुने कार्यालयहरूमा शिक्षा विकास निर्देशनालय, मानव संसाधन विकास केन्द्र, कृषि विकास निर्देशनालय, पशु स्वास्थ्य निर्देशनालय सय लगायत रहेका छन्। महत्त्वपूर्ण कार्यालयहरू खारेज भएपछि चौतर्फी विरोध भएको छ। बुटवलमा अव्यवस्थित बसोबासी रहेको ऐलानी क्षेत्रको नापजाँच सुरु भएको छ। बुटवल 14 कैलाश नगरबाट नापजाँच सुरु भएको हो। बुटवलका करिब 16,000 घर सार्वजनिक क्षेत्रमा छन्। बुटवल उपमहानगरपालिकाभित्र लालपूर्जाविहीन क्षेत्रको पूर्जा नाप जाँच गर्न 25 जना कर्मचारी खटिएका छन्। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले नापजाँच भएर प्रक्रिया पूरा भएका जग्गाको पूर्जा वितरण गर्न भूमि आयोगलाई आग्रह गर्ने बताए। यसअघि बुटवल 2 र 11 का अधिकांश पूर्जाविहीन जग्गाको नापजाँच भएर भूमि आयोगमा पठाइएको छ। सुर्खेतमा केन्द्रीय कार्यालय रहेको मध्यपश्चिम विश्वविद्यालयको उपकुलपतिका लागि आवेदन आह्वान गरिएको छ। विश्वविद्यालय अनुदान आयोगले शुक्रबार सूचना प्रकाशित गर्दै 10 दिनभित्र आवेदन पेश गर्न आह्वान गरेको हो। उपकुलपति नियुक्तिका लागि नाम सिफारिस गर्न गठित समितिले माघ 25 गते तयार पारेको कार्यविधिमा रहेर योग्यता पुगेका व्यक्तिले विश्वविद्यालय अनुदान आयोग अध्यक्षको सचिवालय सानोठिमी भक्तपुरमा आवेदन दिन सक्नेछन्। हालका उपकुलपति नन्दबहादुर सिंहको कार्यकाल 17 फागुनमा सकिँदैछ। सुनसरीको इटहरी उपमहानगरपालिकाले सबै विद्यालयमा एउटै पोसाक लागू गर्ने भएको छ। विद्यालय पोसाकमा एकरूपता ल्याउन यस्तो निर्णय गरेको नगर प्रमुख हेमकर्ण पौडेलले बताए। इटहरी नगरभित्रका निजी तथा सामुदायिक विद्यालयमा भातगाउँले टोपी लगाउने निर्णय पनि भएको छ। नगर शिक्षा समितिको बैठकले आगामी शैक्षिक सत्रदेखि इटहरीका विद्यालयमा टाई लगाउन नपाइने निर्णय समेत गरेको छ। यस्तै उपमहानगरका कर्मचारी र जनप्रतिनिधिका छोराछोरीलाई अब अनिवार्य रूपमा सरकारी विद्यालयमा नै पढाउनु पर्ने भएको छ। इटहरीमा 134 निजी र 36 सामुदायिक गरी 170वटा विद्यालय छन्, जसमा 63,526 जना विद्यार्थी अध्ययनरत छन्। पूर्वी नवलपरासीको कावासोतीमा शुक्रबारदेखि दोस्रो नेपाल चरा महोत्सव 2080 सुरु भएको छ। पोखरा पन्छी समाजको आयोजना र Jatayu restaurant Nawalpur, bird education society Chitwan सह आयोजक रहेको महोत्सव कावासोती नगरपालिका 13 स्थित सिमसार क्षेत्रमा सुरु भएको हो। माघ 28 गतेसम्म चल्ने महोत्सवमा चरा र तिनका वासस्थानको संरक्षण, जनचेतना र पर्यटक विकासबारे छलफल र प्रदर्शनी स्थल राखिएको छ। महोत्सवमा पन्छी तथा जैविक विविधता क्षेत्रमा आबद्ध 39 संस्थाका प्रतिनिधि Bharat, Bhutan, Malaysia, America, Sri Lanka, Switzerland लगायतका देशका प्रतिनिधि सहभागी छन्। हामीसँग बाँकी नै छन्। पाँचथरको
Pradesh Vishesh, presented by Asian Paints.
आगेजुङ गुम्बा पर्यटकीय गन्तव्य बन्दै र सूर्यदर्शन सहकारीको रकम हिनामिनामा पक्राउ पर्नेको संख्या 5 पुग्यो।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ।
कोशी प्रदेश सरकार र प्रदेश नम्बर 1 पुनः नामकरण संयुक्त संघर्ष समितिबीच 5 बुँदे सहमति भएको छ। प्रदेशको नाम कोशी खारेज गरी पहिचानका आधारमा नयाँ नाम राख्नुपर्ने माग गर्दै आएको संघर्ष समिति र प्रदेश सरकार संवैधानिक प्रक्रियाबाट समस्याको समाधान गर्न सहमत भएका हुन्। दुवै पक्षबीच पहिचान पक्षधरले शान्तिपूर्ण राजनीतिक गतिविधि अगाडि बढाउने र सरकारका तर्फबाट कुनै प्रकारको बल प्रयोग नगर्ने र पहिचान आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारको व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले उपलब्ध गराउने सहमति भएको छ। यस्तै कारागारमा रहेकालाई रिहाई तथा मुद्दा फिर्ताको प्रक्रिया अगाडि बढाएको भएको छ। सहमतिमा भएका विषय कार्यान्वयन गर्न दुवै पक्ष तयार भएका छन्।
कुराहरूमा हामी वार्तामा हाम्रो वार्ता भएको छ र यो वार्तालाई हामी दुवै पक्षले आफ्नो क्षेत्रबाट यो लिखित रूपमा मात्र होइन, यो लिखितमा भएको तथ्यहरूलाई कार्यान्वयन गर्ने पक्षमा हामी दुवैतर्फ लाग्ने सहमत भएका छौँ।
हाम्रो आन्दोलनको र हाम्रो मार्कालाई विशेष चाहिँ सम्बोधन गर्ने हिसाबमा उहाँहरूले हामीलाई बोलाउनु भयो र उहाँहरूले हामीलाई चित्त बुझ्दो कुराहरू राखिदिनु भयो र यो हाम्रो चाहिँ हिजो र आजको दुई दिनको छलफलबाट हाम्रो समस्या चाहिँ अब समाधान हुन्छ है भन्ने चाहिँ हामी पनि विश्वस्त भयौँ, उहाँहरूले विश्वास दिलाउनु भयो।
वार्तामा भएको सहमति मन्त्री परिषदमा पेश गर्ने र प्रदेश सभामा लैजाने समझदारी छ। उनीहरूबीच आगामी फागुन 10 गते अघि पुनः वार्ता गर्ने सहमति भएको छ। अब हुने वार्तामा संघर्ष समितिले आन्दोलनका क्रममा मुद्दा परेर कारागार चलान भएका र मुद्दा परेकाको विवरण सङ्कलन गरेर ल्याइने जनाइएको छ। दुवै वार्ता टोलीले वार्ता सम्पन्न भएपछि मुख्यमन्त्री केदार कार्कीसँग संयुक्त रूपमा भेट गरी वार्तामा भएको प्रगति जानकारी गराएका छन्। यही माघ 6 गते प्रदेश सरकारले भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगीको संयोजकत्वमा वार्ता समिति गठन गरेको थियो। यसअघि हिक्मत कुमार कार्की नेतृत्वको सरकारले पनि असार 4 गते संघर्ष समितिसँग वार्ता गरेको थियो। तर प्रदेश सभामा विश्वास गुमाएसँगै कार्की नेतृत्वको सरकार असार 15 गते ढलेपछि वार्ता हुन सकेको थिएन। सुदूरपश्चिम प्रदेश सरकारका गठन भएको एक वर्ष पूरा भएको छ। वर्ष दिन बित्दा पनि सरकारले प्रभावकारी रूपमा काम गर्न सकेन। एक वर्षको अवधिमा सरकार बनाउने र बजेट ल्याउने बाहेक सरकारले एउटा पनि नयाँ काम यो सरकारबाट हुन सकेन। प्रदेशवासीको हितभन्दा पनि सुख सुविधा र सत्ता जोगाउनमै प्रदेश सरकार रुमलियो।
एमालेका राजेन्द्र सिंह रावलले 30 दिनभित्र विश्वासको मत लिन नसकेपछि ठूलो दलको हैसियतमा माघ 26 गते कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाह सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नियुक्त भएका थिए। मन्त्री भागबण्डामा कुरा नमिल्दा उनी नियुक्त भएको झण्डै 5 महिनापछि साउन 17 गते बल्ल सरकारले पूर्णता पायो। एक वर्ष अवधिमा सरकार निर्माण गर्ने र बजेट ल्याउने बाहेक सरकारले कुनै नयाँ काम गर्न सकेन। यस अवधिमा बिजनेस नपाउँदा प्रदेशसभाले एउटा पनि नयाँ कानुन निर्माण गर्न सकेन। दलहरूभित्रकै आपसी लुछाचुँडीले विषयगत समितिको नेतृत्व पनि एक वर्षपछि मात्रै चयन हुन सक्यो। विकास निर्माणका कामले गति लिन नसक्दा पुँजीगत बजेट खर्च पनि बढ्न सकेन। चालु आर्थिक वर्षको 7 महिना बित्न लाग्दासम्म जम्मा 15% मात्रै बजेट खर्च भएको छ।
प्रदेश सरकारले सुदूरपश्चिम प्रदेशका जुन जनता छन् उहाँहरूको विकास र समृद्धिको आकांक्षालाई पुरा गर्ने भन्दा पनि सत्तालाई कसरी जोगाउने, कुर्सी कसरी जोगाउने भन्ने बारेमै यो एक वर्ष चाहिँ बितेर गयो। प्रदेश सरकारले बाचा कबुल गरेका कामहरूको पुरा गर्न सकेको चाहिँ छैन र साथसाथै यसले जुन नीति कार्यक्रम ल्याएको चाहिँ थियो त्योमा भएका कार्यक्रमहरू पनि यसले पुरा गर्न सकेको चाहिँ छैन।
ऐन कानुन, कर्मचारी, भौतिक संरचना, अनुभव अभाव देखाउँदै पन्छिँदै आएको वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेन। प्रदेशमा व्याप्त बेरोजगारी अन्त्य गरी विकास निर्माणका काम गर्नेतर्फ सरकार अग्रसर नभएको विश्लेषकको भनाइ छ।
अपेक्षा मात्रै बढी बनाउने, चुनावमा जानको निम्ति महत्वाकांक्षाहरू धेरै दिलाइदिने, तर आउटपुट नहुने गरी कामहरू भएको कारणले पनि यो अवस्था आएको हो। जो यहाँसम्म यहाँले कुरा गर्नुभयो, यो क्षेत्रमा इम्प्लोइमेन्ट जेनेरेट गर्ने, यो सेक्टरको सबभन्दा ठुलो लार्जेस्ट स्केल भनेको के हो भने एग्रिकल्चर सेक्टर हो। यहाँले हेर्नुभयो भने म्याक्सिमम मानिसहरू विगतमा पनि एग्रिकल्चर सेक्टरमा इम्प्लोइमेन्ट भएको थियो, तर पछिल्लो चरणमा त के भयो भने सरकार तिनवटै तहका सरकारहरूबाट चाहिँ एग्रिकल्चर सेक्टरमा सब्सिडी लार्ज स्केलमा जाने, तर त्यसको रिटर्न चाहिँ वर्ष एभ्री इयर एनुअली चाहिँ घट्दै जाने भए हुनाले मानिसहरूले त्यसबाट कुनै अपेक्षा लिन सकेन, त्यसलाई नयाँ किसिमले त्यसमा पनि आधुनिक किसिमले चेन्ज पनि गर्न सकिएन।
प्रदेश सरकार भने संघीय सरकारबाट अधिकार प्रत्यायोजन नहुँदा काम गर्न समस्या भएको बताउँछ। मुलुक संघीयतामा गए पनि अधिकार बाँडफाँड गर्न संघीय सरकारले तत्परता नदेखाएको प्रदेश सरकारको गुनासो छ। प्रहरी सेवा ऐन, निजामती सेवा ऐन नल्याइँदा निरीह जस्तै भएर बस्नु परेको प्रदेश सरकारको भनाइ छ।
प्रदेश सरकारलाई अहिले पनि जुन हाम्रो संविधानद्वारा प्रदत्त जुन अधिकार छन्, प्रदेशले के गर्ने, सङ्घले के गर्ने, स्थानीयले के गर्ने भन्ने जो निश्चित सुनिश्चित गरेका छन् नि, त्यो किसिमको अधिकार प्रदेशलाई छँदै छैन। अब तपाईँ महिला भन्नुहोस्, म गृहमन्त्री हो, भोलि तपाईँलाई के भनेपछि शान्ति सुरक्षा गर्ने जिम्मेदारी पनि त मेरो हो नि त। आन्तरिक बाह्य जुनसुकै सुरक्षा छ। अब मसित पुलिस छैन, अब पुलिस नभएपछि गृहमन्त्रीको अर्थ के हो त? सङ्घका कर्मचारी सङ्घप्रति उत्तरदायी हुने, प्रदेशमा काम गर्ने हो भने प्रदेश उनीहरूले सङ्घप्रति उत्तरदायी भयो भने प्रदेशको विकास कसरी सम्भव हुन्छ? सङ्घमा बसिन्जेलसम्म, प्रदेशमा बसिन्जेलसम्म सङ्घको कर्मचारी भयो भने प्रदेशमा पनि लोयल हुने के आधार?
सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्वमा माओवादी, नागरिक उन्मुक्ति पार्टी र समाजवादी पार्टी सरकारमा सहभागी छन्। 5 महिनापछि बल्ल पूर्णता पाएको सरकारमा सत्तारूढ दलकै केही पार्टीभित्र खटपट सुरु भइसकेको छ। वर्षदिन नपुग्दै माओवादीका बहुमत सांसदले सरकारमा सहभागी मन्त्रीको काम प्रभावकारी नभएको भन्दै संसदीय दलको नेता परिवर्तन गरेका छन् भने मन्त्री हटाउने लबिङमा छन्। सरकारभित्रकै सत्ताको आन्तरिक लुछाचुँडी र पद जोगाउनमै मन्त्रीहरू केन्द्रित भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा दिपेन्द्र ओलीका साथमा टेकरा जोशी, धनगढी, कैलाली।
पोखरामा प्रधान कार्यालय रहेको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पक्राउ पर्नेको संख्या 5 पुगेको छ। पक्राउ पूर्जी जारी भई फरार रहेका सञ्चालक समिति सदस्य प्रमोद भट्टराईलाई पक्राउ गरी पोखरा ल्याइएसँगै पक्राउ पर्नेको संख्या 5 पुगेको हो। सुनसरीको इनरुवा नगरपालिका 5 का भट्टराईलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयसँग समन्वय गरेर गोकर्णेश्वर नगरपालिकाबाट पक्राउ गरी शुक्रबार पोखरा ल्याइएको हो। यसअघि सहकारीका उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेर, पूर्व सदस्य शिवबहादुर गुरुङ र भविष्य अर्याल पक्राउ परी जिल्ला अदालतको आदेशले पूर्वपक्षका लागि थुनामा छन्। पक्राउ पूर्जी जारी भएका 14 जना अझै पक्राउ पर्न बाँकी छन्।
हालसम्म 5 जना व्यक्ति चाहिँ पक्राउ परेको अवस्था छ। यसमा 4 जना व्यक्तिहरू चाहिँ सम्मानित अदालतबाट प्रपक्षको लागि कारागार चलन भएको छ भने एकजना व्यक्ति आज मात्रै पक्राउ गरेर अदालत प्रस्तुत गरिएको अवस्था छ।
फरारमध्ये संस्थापक अध्यक्ष गितेन्द्र बाबु जीबी राई, पूर्व अध्यक्ष भूपेन्द्र राई र वर्तमान अध्यक्ष थान बहादुर बुढा मगर विरुद्ध इन्टरपोलबाट डिफ्युजन नोटिस जारी भएको छ। त्यसैगरी पछि पूरक उजुरी परेका ग्यालेक्सी 4K टेलिभिजनका पूर्व सञ्चालक तथा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने लगायत 18 जना विरुद्ध पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको घरमा छापामारी बरामद गरेको सहकारीको सफ्टवेयर सहितका सामग्री पोखरा ल्याएर अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार हालसम्म 1035 जना बचतकर्ताले 1 अर्ब 11 करोड 34 लाख 43,045 रुपियाँ ठगिएको भन्दै उजुरी दिएका छन्। पोखरा महानगरपालिकाले गठन गरेको विज्ञ टोलीको राय प्रतिवेदनमा 18,700 जना बचतकर्ताको 1 अर्ब 35 करोड 53 लाख 54,879 रुपियाँ ठगी भएको औँल्याइएको छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्रकृति, संस्कृति, स्वास्थ्य, खेलकुद र वातावरणसँगै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पश्चिम तराईको प्रमुख सहर नेपालगञ्जदेखि बर्दिया राष्ट्रिय निकुञ्जमा पर्ने ठाकुरद्वारासम्मको 105 किलोमिटर यात्रामा नेपालीसँगै भारतीय यात्रुहरू सहभागी छन्। नेपालगञ्ज साइकलिङ क्लबले पश्चिम क्षेत्रका पर्यटकीय क्षेत्रको पहिचान र प्रचार प्रसार गर्ने उद्देश्यले आयोजना गरेको यात्राको छैटौं संस्करण निकै रोमाञ्चक बन्यो।
पश्चिमको प्रसिद्ध धार्मिक पीठ बागेश्वरी मन्दिरबाट निस्केको यात्रा बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वारासम्म पुग्यो। यो यात्रामा भारतीय यात्री सहित 200 भन्दा बढी साइकल यात्री सहभागी भए। ठाकुरद्वारा यात्रामा यात्रीले चलाएका साइकलका पाङ्ग्रा तीव्र गतिमा घुमेका त देखिन्थे नै, राजमार्ग र बस्तीको बाटोसँगै बाघ लाग्ने जंगल छिचोल्दै यात्री दुर्लभ पाटेबाघको वासस्थान ठाकुरद्वारा गन्तव्य राखेर गुडेका थिए।
जसमा महिला यात्री पनि सहभागी भए। यो यात्रा नेपाली र भारतीय यात्रीबीचको सम्बन्ध सुधारमा समेत सहयोगी बन्यो।
बाँके बर्दियाका पर्यटकीय गन्तव्यहरूलाई देश र विदेशका आन्तरिक पर्यटकहरूलाई चाहिँ चिनाउन पाउँदा हामी अत्यन्तै खुसी छौँ।
Started village tourism has got a lot of scope now, and it's upcoming, and you should promote this area of village tourism.
भारतीय सीमा क्षेत्रबाट नजिकको बर्दिया राष्ट्रिय निकुञ्ज पश्चिमको मुख्य पर्यटकीय केन्द्र हो। विदेशी आगन्तुकलाई सस्तो र सहज यात्रा गराउँदै नेपालका पर्यटकीय स्थलको अवलोकन गराउनु साइकल यात्राको अर्को उद्देश्य हो, जसमा धेरैजना चिकित्सक पनि सहभागी भए। उमेरले 60 काटेकाहरू समेत साइकल यात्रामा सामेल थिए।
साथीभाइहरूसँग भेटघाट, सोसलाइजेसन भइरहेछ। सो it's मलाई लाग्छ धेरै राम्रो।
एक घन्टाको अवतरणमै पुरा मतलब धेरै घुम्न पाइन्छ यो। त्यो कारणले चाहिँ मलाई चाहिँ साइक्लिङ मेरो विशेष गरी मेरो फेभरेट रहेको हो।
यात्राका क्रममा सहभागीहरूले वातावरण, प्रकृति र वन्यजन्तु संरक्षण सम्बन्धी छलफल पनि गरे। नेपालगञ्ज सहरका सर्वसाधारणदेखि लब्ध प्रतिष्ठित व्यक्तिसम्मको साथ पाएको यात्रालाई धेरैले उत्सवको संज्ञा दिएका छन्।
हामीले त काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लामा मात्र यो अनुभव गरिरहेको थिएँ। मैले फर्स्ट टाइम यहाँ नेपालगञ्जमा, त्यहाँभन्दा नि एकदमै राम्रो।
यहाँ चाहिँ यहाँको लोकल खानादेखि लिएर लोकल कल्चरहरू, ट्रेडिसनल रिलिजनहरू देखाउँदै मन्दिरहरू घुमाउँदै लानुहुन्छ होइन। It's different, totally different छ जुन सिटीमा तपाईँले राइड गर्ने र टुर्दी ठाकुरद्वारामा राइड गर्नु चाहिँ।
यात्राले पश्चिमको रमणीय क्षेत्रसँगै प्राकृतिक विविधतायुक्त क्षेत्रको थप प्रचारमा मद्दत त पुगेको छ नै, आन्तरिक पर्यटन विकासमा समेत सघाउ पुर्याउने आयोजकको दावी छ।
साइकल पर्यटनका लागि एकदमै उपयुक्त खालको छ हामीसँग ल्यान्डस्केप। त्यसकारण पनि पर्यटनमा विशेष गरी साइकल पर्यटनलाई हामीले राज्यका सबै तहले सोचेर अगाडि बढाउने हो भने यसले नेपालको पर्यटनमा महत्त्वपूर्ण टेवा पुर्याउँछ।
यस्ता यात्राले नेपालगञ्ज क्षेत्रमा खास गरी भारतीय पर्यटकको आगमन बढाउन सके संस्कृति र स्वास्थ्यसँगै आर्थिक पाटोमा पनि सबल हुन सकिने देखिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसी, ठाकुरद्वारा, बर्दिया।
पाँचथरको फालेलुङ गाउँपालिका 1 मा अवस्थित छ आगेजुङ गुम्बा। 2015 सालमा स्थापना भएको यो गुम्बा कोशी प्रदेश अर्थात् साबिक पूर्वाञ्चल विकास क्षेत्रकै पहिलो हो। मनोरम दृश्य, सुन्दर र शान्त वातावरण अनि स्वच्छ हावा चलिरहने यो स्थान धार्मिक पर्यटनको गन्तव्यका रूपमा स्थापित भएको छ।
टाकुरा नै टाकुराको सङ्गममा छ आगेजुङ गुम्बा। पाँचथरको फालेलुङ गाउँपालिका 1मा अवस्थित यो गुम्बाको याङवरक र हिलियाङ गाउँपालिकासँग पनि सिमाना जोडिन्छ। आगेजुङ गुम्बाको आसपासमा तेजपुञ्ज, सिंह र सिद्ध पोखरी, गोपेटार, जोरपोखरी र किराँत माङहिम जस्ता दर्जनभन्दा धेरै ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थल छन्। कञ्चनजङ्घा र कुम्भकर्ण हिमालको सम्मुख टाकुराको टुप्पी र घना जंगलको माझ यो स्थान घुम्न आउने आन्तरिक पर्यटकको आकर्षणसँगै देश विदेशबाट न्यास, ध्यान र मौन व्रतका लागि आउने धार्मिक पर्यटकका लागि पनि गन्तव्य हो।
यो त पुण्यभूमि हो, यो त किनभने प्रसाद जस्तो ठाउँ हो। भर्सकी हिँडेर आएर यहाँ तप गर्नु, यहाँ बस्नु, यता घुम्नु त यो घुम्नेले पनि कति कति पुण्य छ नि यहाँ।
गुम्बा बाहिरको पर्यावरण र भित्रको आकर्षणले यहाँ पुग्नेको मन खिच्नु स्वाभाविक हो। यस स्थानसम्म पुग्न कच्ची सडक बनेको छ भने गुम्बा वरिपरि पूर्वाधार निर्माणले तीव्रता पाएको छ। राज्यको पुनर्संरचना पश्चात स्थानीय तहले पर्यटन पूर्वाधार निर्माणमा जोड दिइरहे पनि यो पर्याप्त भने नभएको स्थानीय बताउँछन्।
पहिलेभन्दा अहिले केही मध्यनजर गरेको अवस्था सरकारबाट सहयोग पाएको अनुभूति भएको। न्युने मण्डप बस्ने चाहिँ एउटा सङ्ग्रहालय बनाउन पाए साह्रै साह्रै खुसी हुन्थ्यो।
यो आगेजुङ टु चरीभन्ज्याङ यो बिच ट्रेनमा मात्रै तपाईँको चाहिँ 4वटा होमस्टेहरू रहन सक्छ भन्ने हामीले चाहिँ प्रारम्भिक अध्ययन गरेका छौँ। यहाँ नजिकै तपाईँको चाहिँ जोरपोखरी जहाँ किराँतहरूको एउटा माङहिम त्यहाँ निर्माण गरेको छ। त्यहाँ सँगसँगै तपाईँको संस्कृत अध्ययन गर्ने एउटा हिन्दूहरूको निम्ति अगाडि बढेको एउटा मन्दिरहरू बनेको छ, संस्कृत त्यहाँ अध्ययनै भइरहेको छ। यस्तो खालको अलिक ट्रान्जिट बाटोहरू अगाडि बढाउनको निम्ति, ट्रान्जिट पर्यटक बनाउनको निम्ति पनि सोच बनाएको छ।
आगेजुङ गुम्बा 2015 सालमा स्थापना भएको हो। यहाँ 2057 सालसम्म भारत र भुटानसम्मका विद्यार्थी आएर बौद्ध शिक्षा लिने गर्थे। माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्वका समयमा बन्द भएको बौद्ध शिक्षा फेरि सुरु हुन सकेको छैन।
हामीले शिक्षा चलाइराखेका थियौँ। गर्दा गर्दै यो द्वन्द्वकाल आयो, सङ्कटकाल देशमा एउटा आफैले आफैमा अप्ठ्यारो भयो। अप्ठ्यारो भएकोले गर्दाखेरि चाहिँ अनि फिर्ता गर्यो। फिर्ता गरेपछि त्यस पश्चात चाहिँ फेरि स्थापना गर्नु सकिएन।
मेची राजमार्गको फिदिम ताप्लेजुङ सडक खण्ड अन्तर्गत हिलिहाङ गाउँपालिकामा पर्ने जोरपोखरी वा गोपेटारबाट 5 किलोमिटर कच्ची सडकको यात्रापछि आगेजुङ पुगिन्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फालेलुङ गाउँपालिका, आगेजुङ, 5 थर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.